अरू मुलुकमा जस्तै अहिले 20-25वटा एसियन कन्ट्रिजहरूमा संवैधानिक अदालत छ। त्यस्तै हामीलाई संवैधानिक अदालत चाहिन्छ र संवैधानिक अदालतले नयाँ संविधानको प्रावधानहरू चाहिँ सही रूपले नयाँ मूल्य मान्यतामा आधारित भएर व्याख्या गर्न सम्भव हुन्छ। त्यही पुरानो ढर्रा पुरानो सोचका न्यायाधीशहरू भएको न्यायपालिकाबाट हुन सक्दैन भन्ने एउटा चाहिँ स्कुल अफ थट चाहिँ होइन। यो चाहिँ सर्वोच्च अदालतलाई चाहिँ संवैधानिक अदालत हामीले सृजना गरिसकेपछि संविधानको व्याख्या त अन्तिम हुन्छ उसले गरेको, त्यो अन्तिम व्याख्या त सर्वोच्च अदालतले पनि मान्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि संवैधानिक अदालत र सर्वोच्च अदालतको बिचमा चाहिँ द्वन्द्व सृजना हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो नगरौँ भन्ने सोच फेरि यो राष्ट्रिय दलहरूको भयो, दुईटा एमाले र काङ्ग्रेसको। अब यो कुरामा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो न्यायपालिकाका तत्कालीन प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशहरू र केही वरिष्ठ अधिवक्ताहरूको पनि यो होइन, यो हामी छुट्टै संवैधानिक अदालत चाहिँ हामीले राख्न आवश्यक छैन, यसले सर्वोच्च अदालत र संवैधानिक अदालतको बिचमा द्वन्द्व हुन्छ, त्यसले गर्दाखेरि यो राख्नु हुँदैन। यो सर्वोच्च अदालतभित्रै संविधानको व्याख्या गर्ने छुट्टै एउटा बेन्चको हामी परिकल्पना गरौँ र त्यसैबाट जाउँ भनेर त्यो मिडवे चाहिँ ल्यायो, सङ्घीयताको लागि भनेर मिडवे ल्यायो। ल्याउँदाखेरि के भनेदेखि चाहिँ हामीले चाहिँ एउटा चाहिँ कम्प्रोमाइज के गऱ्यौँ भनेदेखि चाहिँ फाइनल सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीमा चाहिँ।